हेलो गाइस, म चाहिँ आज बगरतर्फ जाँदैछु है। अनि बगर चाहिँ म किन जाँदैछु भन्दाखेरि चाहिँ मेरो यो पुरानोवाला ड्रोन बगरतिर गएर उडाउनु पऱ्यो आज भन्ने सोचिरहेको छु। अनि त्यही नै हो, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि अस्ति घुम्न गइयो, अनि घुम्न गएर आएकोदेखि चाहिँ मैले भ्लगहरू गरेको छैन नि त। अनि अब यसो तपाईँहरूलाई यताको बगरतिर घुमाउँ। अनि मेरो अर्को नियो ड्रोनको पनि, मैले चाहिँ नियो ड्रोनको पनि मोडहरू टेस्ट गरेको छैन। आज चाहिँ सबै मोडहरू टेस्ट गर्नु पऱ्यो भनेको। कताबाट जाउँ? मेरो ड्रोन चाहिँ यतातिर छ है, यहाँनिर मेरो पछाडि। अब मैले कताबाट जाउँ भन्ने सोचिरहेको छु। यताबाट जाँदाखेरि मेरो ड्रोन क्र्यास हुन पनि सक्छ भन्ने डर लागिरहेको छ। हेरौँ, आउँछ आउँछ। Cam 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 cam, come on, come on guys, come on, come on. ए मस्त, इजी टु इजी फलोइङ, दामी बबाल, इजी फलो गरिदिन्छ क्या यो ड्रोनले चाहिँ। अनि मेरो अर्को ड्रोन पनि टेस्ट गर्छु आज म यो बगरमा। यो बगर भन्दा पनि यो बारी हो होइन। अनि यो बारीमा चाहिँ अस्ति के भएको थियो थाहा छ? यहाँसम्म कोसी आएर सब यहाँ हेर्नु त काठहरू, कति काठहरू काटेर लगिसक्यो, अझै पनि धेरै काठहरू छ। अनि अब यो बगरमा चिल पाराले एक्लै बसेर अनि आज तपाईँहरूलाई हल्का यो ड्रोनको केही कुराहरू म देखाउँ भन्ने सोचिरहेको छु। अझ म तल बगरै झर्छु है त गाइस, किनभने बगरै झऱ्यो भने मलाई सजिलो हुन्छ क्या जे गर्न पनि। ड्रोनको दुई चारवटा मोडहरू टेस्ट गर्नुपर्ने छ, त्यो मोडहरू टेस्ट गर्नलाई एकदम सजिलो हुन्छ क्या मलाई। त्यही भएर म बगरै झर्दैछु। बगर चाहिँ चट्ट झर्न सजिलो भएको छ अहिले। यस्तो झाडी थियो क्या पहिला, यो झाडीहरू सब कोसीले लगिदियो नि त, अनि त्यही भएर सजिलो भएको छ। क्या धुलो उड्दिरहेछ झन्, म्यामफुले ड्रोनले झन् धुलो उडाइदिरहेछ क्या। ओइ कुदिनु पऱ्यो मामफुली, कुदिनु पऱ्यो। यसले मलाई भेट्छ बे, भेट्छ बे, भेट्छ, यसले मलाई भेट्छ। उइ मा टुक्रे आयो आयो आयो, भेट्यो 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 केटा, भेट्यो भेट्यो, मलाई भेट्यो। ड्रोनलाई म छोडिदिनु पऱ्यो भनेर कुदिरहेको क्या म। मामफुली ए भेट्छस् ल मा टुक्रे, हे क्या डर लागिदिन्छ क्या, सिउ हुन्छ क्या जिउ पछाडि यसरी आउँदाखेरि। यहीँनिर बस्छु म, टक्क यहीँनिर बस्छु म। कस्तो मजाले उयो गर्छ क्या ड्रोनले, तल माथि सब मेरो फेसहरूलाई उसले वाच गरिरहेको छ क्या। त्यही हो, अब म सिधै मेरो नियोलाई चाहिँ म ल्यान्ड गर्दैछु guys. Come on baby, yes. ल फाइनली नियो ड्रोन हातमा, अनि मेरो ओल्डवाला ड्रोन चाहिँ यहाँनिर तल, यो फाइभ मिनी। अब आज सुरुमा म फाइभ मिनीको टेस्ट ड्राइभ गर्छु। अहिले फेरि कतिखेर हावा चल्छ ठेगान छैन यतातिर। आजभोलि एकैचोटि हावा यस्तो बेतोड चलिदिन्छ कि उडाएर लानु पनि बेर छैन। त्यही भएर नजिक नजिक फास्ट फास्ट ट्राई गरिहालौँ है त गाइस। ल।
टक्क बगरमा बसेर आज चाहिँ म ड्रोन ट्राई गरिरहेको छु होइन। अघि नै म कहाँ हिँडेको भनेर भनेको पनि थिएँ तपाईँहरूलाई। अनि यो ठुलो उडाउने बेला छ नि, त्यो हातमा ल्यान्ड गरौँ भनेको यो जस्तो, यसको चाहिँ पुरै त्यो प्रोपेलरमा कभरहरू छ नि त। अनि त्यस्तै सोचेर त्यसलाई पनि यस्तो गरेर ल्यान्ड गरौँ भनेको, त्यसको त्यो सेन्सरले माथि माथि लाँदो रहेछ क्या। अनि यस्तो गरेर ठ्याक्क रोकिदिनु पऱ्यो भनेको कस्तो मजाले हान्यो क्या यहाँनिर, प्र्याङ पारेर त्यो प्रोपेलरले क्या, अझै दुखाउँदो रहेछ। अनि अब म DJI नियोको चाहिँ यसको कतिवटा मोडहरू छ, मोडहरू टेस्ट गर्छु है त। यसले चाहिँ ड्रोनी कि के भन्दैछ है, त्यो कुन मोड रहेछ हेरौँ के गर्दो रहेछ यो मोडले। सर अटोमेटिकली गयो। उसले चाहिँ सिधा पर गएर हेरिबस्दो रहेछ अनि फेरि यहीँ आउँदो रहेछ क्या। S S S S S क्याम क्याम। अब मैले हातमा राख्नु पऱ्यो क्या यसलाई, यसले खोजेको त्यही हो। ल 2 मिटर सर्कल रे। गयो गयो, सर्कल मार्न गइसकेको छ ड्रोन चाहिँ। नजिकबाट मात्रै गर्छ क्या, 2 मिटरबाट सर्कल हान्ने रहेछ, सुरु गऱ्यो ल। ल फाइनली हाम्रो ड्रोनले चाहिँ सर्कल हान्दैछ। योभन्दा अलिक पर परबाट पनि गर्नु मिल्ने त्यो मोडहरू हुँदो रहेछ, त्यो चाहिँ फोनबाट गर्नुपर्छ होइन, अनि त्यो सेटिङ मिलाउनुपर्छ। अनि फाइनली आइसकेको छ हाम्रो ड्रोन चाहिँ अगाडि। अझै योभन्दा अगाडि आएको भए सजिलो हुन्थ्यो, ल ठिकै छ। ले अब यहाँनिर अब कुन मोड बाँकी छ है त, दुईवटा मोड बाँकी छ। म दुईवटा मोड उयो गर्छु है त, चलाउँछु है त गाइस। ल अब फेरि
Rocket. 4 meters.
ओ rocket चाहिँ 4 मिटर हान्छ अरे है त। ल
1.
रकेटको लागि रेडी, let's go rocket. ए यो त सिधै माथि जाने रहेछ नि त। 4 मिटर भनेको 4 मिटर। यो चाहिँ सिधै माथि जाँदैछ केटा हो, उहाँ पुग्यो। अब डाउन आउँदैछ, डाउन आउँदैछ, तल आउँदैछ। क्या बवाल छ क्या फिचरहरू चाहिँ। क्याम क्याम क्याम, अझै तल आउनुपर्छ। समाइदेऊ न मलाई, समाइदेऊ भन्छ क्या यसले पनि, पुरै मन्टो हल्लाउँछ। यहाँनिर हेर्नु है मन्टो कसरी हल्लाउँछ यसले, तपाईँहरूलाई म यहाँ नजिकबाट देखाउँछु। ल हेर्नु मन्टो कसरी हल्लाउँछ। कुलकुले जस्तै छ क्या। अझ हामीसँग लास्ट एउटा मोड बाँकी छ। अब यो डाइरेक्सन ट्र्याक कि के भनिरहेछ होइन, यसले के गर्छ थाहा छ गाइस? अब म उठ्छु है, अब सँगसँगै उठ्छ ऊ पनि। त्यसपछि अब म कता हेर्दैछु, म यता हेर्दैछु। यस्तो हुन्छ क्या अब जस्तै होइन, मैले जता जता जान्छु उसले उतै उतै देखाइदिन्छ क्या। जस्तै म यहाँ के गरिरहेको छु त भन्ने कुरा हो क्या। जस्तै म यहाँ भ्लगिङ गरिरहेको छु, म अहिले अब कसरी भ्लगिङ गरिरहेको छु भन्दाखेरि यताउता घुमेर गरिरहेको छु होइन, तपाईँहरूले देखिरहनु भएको छ। अब यो वरिपरिको तपाईँहरूले जति पनि भ्यूहरू हेर्नु सक्नुहुन्छ होइन, त्यो चाहिँ मेरो ड्रोन मार्फत देख्नु सक्नुहुन्छ तपाईँहरूले। ल उसले देखाइरहेको छ क्या वरिपरि म के के गर्दैछु भन्ने कुराहरू चाहिँ मेरो नियो ड्रोनले देखाइरहेछ गाइस। त्यही हो। अब यसलाई म सिधै ल्यान्ड गर्छु फेरि पनि। क्याम बेबी, कति मिलाएर बस्छ क्या फेरि। ल फाइनली गाइस त्यही नै हो है। तपाईँहरूलाई मैले त्यही ड्रोनको दुई चारवटा मोडहरू देखाउनु सोचिरहेको थिएँ, धेरै टाइमपछि देखाएँ, किनभने मलाई यो अवसर मिलिरहेको थिएन, यो ठाउँहरू म मिलाउनु सकिरहेको थिएन, हेरिरहेको थिएन क्या। अनि बल्ल आज चाहिँ सोचेँ कि बगर त इनफ छ, बगरमा गइसकेपछि त मजाले चाहिँ त्यसको सबै मोडहरू चेक गर्नु पाइन्छ नि त भनेर आज चाहिँ मैले यसो सोचेँ कि बस्दा बस्दै, अनि चेक पनि गरियो। अनि तपाईँहरूलाई तिनचोटि यो भिडियोहरू हेर्दाखेरि कस्तो लाग्यो, जिन्ना केटाकेटी खेलेको जस्तो पनि लाग्यो होला होइन, त्यस्तै टाइपको छ क्या ड्रोन नै, माया लाग्दो, जिन्ना केटाकेटी खेलेको जस्तो, गफ लागेको जस्तो। ऊ ड्रोन र म भएपछि एक्लै एक्लै मजा क्या, के अरे कोही नै साथी नै चाहिँदैन क्या, एक्लै मजा क्या। मैले त्यो भएर नै यो ड्रोन लिएको हो क्या। ड्रोन र म भइसकेपछि मजाले भ्लगिङ मजाले गर्न सकिन्छ गाइस, त्यही नै हो नियोको फिचर भनेको चाहिँ। अनि आजको भ्लग चाहिँ यस्तै थियो, कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला। त्यति भन्दै बाई गाइस।